प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल र मेयर धनराज आचार्यको उपचार सुरु भएको छ। दुवैको काठमाडौँ किर्तिपुर स्थित वन अस्पतालमा उपचार सुरु भएको हो। अर्थमन्त्री पौडेलको हातमा र मेयर आचार्यको अनुहारको केही भाग तथा कपालको केही भाग जलेको छ। अर्थमन्त्री पौडेलका प्रेस सल्लाहकार भुवन केसीका अनुसार उनलाई दिउँसो 3 बजेतिर अस्पताल ल्याइएको जानकारी दिए। मन्त्री पौडेलको हत्केला र अनुहारमा जलेको छ, यद्यपि अवस्था भने जोखिम मुक्त रहेको उनले बताए। पोखरा भ्रमण वर्ष 2025 को उद्घाटनका क्रममा रिमोटबाट दीप प्रज्वलनपछि बेलुन उडाउने क्रममा आगोको ज्वालाले बेलुनमा टिपेपछि बेलुन पड्किएको थियो। बेलुनमा आगो टिपेपछि आगो सल्किएको हो। अर्थमन्त्री पौडेललाई गण्डकी मेडिकल कलेज र मेयर आचार्यलाई फिस्टेल अस्पताल पठाइएको थियो। त्यहाँ प्राथमिक उपचारपछि हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको कास्की जिल्ला प्रहरी कार्यालयका एसपी श्यामनाथ ओलियाले जानकारी दिए। वन अस्पतालका निर्देशक डाक्टर किरण नकर्मीले दुवैजना अस्पतालमा भर्ना भएको र अहिले उपचार चलिरहेको जानकारी दिए।